एउटा खामा गाडी यहाँनिर, अनि उतातिरको केमुको रुख छ, गाड्न पर्दैन। हाल्न छोइल धोउने हो कि। अब बर्खामा त ढलिहाल्छ, पानी पर्छ, हिलो हुन्छ, अनि तिन तरकारी फल्ने बेला हल्का भार भयो भने त गइ एक्लै धो भयो क्या। कान्छो भाइले खास सक्दैन।
मेरो यहाँ सँग हुनुहुन्छ र।
Hello everyone, welcome back to my new vlog, new day new vlog. So all right guys, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। म चाहिँ भर्खर भर्खर उठेको, अलिकति सुत्ने बानी छ मेरो, अलिकति अब गर्मीको दिन छ, अल्छीपन धेरै आइरहन्छ हर कोहीलाई पनि, त्यो मलाई मात्रै होइन, सबैको बानी त्यस्तै होला। तर यो बानीलाई अलिकति सुधार्नुपर्छ है। बुढीले कसरी हेरिरहेको छिन् पछाडि है, म उठ्दाखेरि चाहिँ बुढीले अब यतातिर लिपिरहेको छिन्। बुढी यतातिर सबैजनालाई हेलो भनिदिउ त।
हेलो।
लिप्दैछौ नि, रिस कतिको उठिरहेको छ म ढिलो उठेको।
नकरा जानु उता काम गर्नु खुनीको 8 बजी उठ्ने, यस बेला उठेर कति कतिको धौ बाहा भन्न नसोध्नु होला, मैले रिस उठ्छ पनि।
8 त बजे नै बुढी, बल्ल 7 बज्न लाग्यो। कस्तो हो गर्छु र बुढी, तिमी त नाममा सुत्न नि दिन्ने मलाई त।
सबैलाई गएर काम गर्नु। के सुत्ने हो र 24 घन्टा? सुत्ने सुत्ने खालि सुत्ने, राति 10 बजीसम्म मोबाइल हेर्दै ओल्लो कोठा र खोल्लो कोठाको फोन गर्दै हाँस्ने दुई भाइ। अब सुत्न पो दिने हो बिहानमा त।
तिमी सुत्नै दिन्ने मलाई कस्तो निद लाग्छ।
सुत्न दे, जहाँ जसले सुत्नु दिन्छ उहीँ जाने कुरो।
मलाई फेरि यस्तो निद लाग्छ नि गाइस, यो सुत्ने बेला उठाउने मान्छेलाई होइन। ओहो, तर के गर्ने, अब घरको काम त गर्नै पर्यो। यो बानी फेरि अलि नराम्रो बानी छ के, सुतेपछि खासै उठ्न मन नगर्ने, त्यही पनि यो बानीलाई म सुधार्छु। Don't worry मेरो बुढी, don't worry, फिकर मत करो। अब बुढीले चाहिँ यहाँनिर अब लिप्दैछन् होइन, अनि कान्छी बहिनीले खाना बनाउँदैछिन्। कान्छी बहिनी यतातिर हेलो भन्थ्यो सबजनालाई, खाना बनाउँदैछु।
मोल फाल्न।
ए कहीँ कहीँ मोल फाला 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 मोल फाला। कान्छी बहिनीले यहाँनिर मोल फाल्दैछिन्। खाना कसले बनाउनु लाग्छ त अनि तिमीले जाऊ? के पकाएको छौ आज? दाल हो र? ल ठिक छ। ए ल ल, एउटा गोरुको मल फाल्न भनेर मल फाल्दैछिन्।
अलिकति राख्नु फाल्नु।
अनि गाइस अर्को कुरा के भनेपछि भाउजूलाई राख्दैछ रे मल।
ऊ त्यो जर पानी ल्याउनु त।
अनि अर्को कुरा के भने गाइस, तपाईँहरूलाई मैले हजुरआमा चाहिँ हिजो साँझ पख हजुरआमा र मेरो फुपूको छोरी चाहिँ उहाँ जानुभयो बिहेमा, सरी मेरो राइली फुपूको छोरीको ढोकभेट थियो, अनि त्यसको कारणले हिजो साँझ राति जानुभएको उहाँहरू बिहेमा। सो आज चाहिँ उहाँ एकदम रमाइलो भइरह होला। हामी चाहिँ यहाँ छौँ, हाम्रो यहाँ काम चलिरह, कामहरू भइरहेछ। यो गोबर नानी, यो गोबरहरू राखिदिउ ल। अनि मेरो कान्छो भाइले र मैले चाहिँ अब के गर्छौँ भने गाइस, यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ होला यो झाल यो यहाँनिर खाली छ, अनि यहाँनिर यो हल्का झाताङ भुतुङ भएको छ। कान्छो भाइले खामा खोज्दैछ यहाँनिर, अनि यहाँ झाल चाहिँ यहाँनिर छ। यहाँ भएको झाललाई हामीले उहाँलाई लगाउने कामहरू गर्छौँ है। अब सबले एक घन्टा काम गर्नु पर्यो। अब हजुरआमा आएपछि काम देख्नु भएन भने फेरि गाली खाइन्छ गाइस। त्यही भएर एउटा हजुरआमा आउनुभन्दा अगाडि एउटा काम चाहिँ हामीले देखाउनु पर्ने हुन्छ। त्यही भएर कान्छा र म लाग्छ मेरो भन्दै बाबु यतातिर सन्चै छस् नि त। खामा हुन्न होला,
खुट्टा।
खामा अलि उता मैले त्यो गोरुको भगारमा भए जस्तो मान्थेँ, उता खोजौँ बड्डा, यो त हुन्न।
हेर्न त।
यहाँ बान्ने यस्तो यहाँनिर बान्ने होइन, चडप्प लाएर यहाँनिर चाप्ला नि।
ट्याक्क बाँधिने।
ठिक छ, अलिक अरू केही जुगाड लगाऊँ, त्यो भयो भने भयो, भएन भने अरू केही गरौँ ल। अब हामीले यहाँनिर यो एउटा खामा गाड्न लगाएको छौँ झालको लागि। ल कान्छा यो फाल। अनि तपाईँहरूको यहाँनिर हाम्रो मलखात छ, अनि वरिपरिबाट चाहिँ यो झिक्राहरू हुन्छ, झाल हुन्छ, तरकारीहरू खाना बर्खामा एकदम सजिलो हुन्छ। कान्छा डोसा यही मात्रै हो। अब हाम्रो डोसा यो हो, कान्छाले यही भेटायो भन्थ्यो। अब ओहो ठिक छ,
ठिक छ। ठिक छ।
भइहाल्छ, समाप्त बाबु।
भइहाल्छ।
म भट्टाभट
मालदाइको।
ढुङ्गा पनि प्रशस्तै छ यार।
के भन नाच्छु मुझे डान्स
यसरी यसलाई बलियो चाहिँ गर्नु पर्यो होइन र। सो गाइस, अहिले चाहिँ हामीले एउटा मात्रै खामा गाड्ने आवश्यकता थियो, एउटा खामा गाड्यौँ यहाँनिर। अनि उतातिरको केमुको रुख छ, गाड्न पर्दैन। अनि यतातिरको झाल निकाल्यौँ, अनि यतातिरको झाल पनि निकाल्यौँ, हल्का गल्या थियो दुईपट्टिको। अनि यतापट्टिको चाहिँ गल्या छैन। अनि यिनीहरूको खामाहरू अब ठिक छ, यसमा चाहिँ भर्नु पर्ला। अनि अहिले चाहिँ अब झालहरू गाड्नको लागि यहाँनिर अब खनेर भन्दा पनि यसरी गराएपछि अलिकति छिटो छरितो होला भनेर मैले यसरी गाड्न सजिलो हुन्छ क्या झाल गाड्न, त्यसको लागि हल्का खाल्टा गराउन लाग्छु, दुईपट्टि यस्तै गराउनु पर्छ। यस्तै गराएपछि यो झाल गाड्न सजिलो, यति भएपछि बस्छ। अनि यता पनि त्यस्तै गर्नुपर्ने हुन्छ। अनि यता फेरि हेर्नु त, मेरो यो हजुरआमाले, सीताहरूले, भाइहरूले, बहिनीहरूले यस्तो यिन सब सेमीहरू लगाछन्। अब कसरी खन्ने होला, यहाँ पनि त्यस्तै उता जस्तै गर्नुपर्ने हुन्छ। अब यिनीहरूलाई छलाइ छलाइ भने अब नगराएर त भएन होइन, के गर्ने त अब, केही पाउनलाई केही गुमाउनु पर्छ भने यही हो। यति खाल्टा त गर्नै पर्छ कि फेरि। यो आरुको रुख छ, डोसा खन्न पर्दैन। यो निस्किगयो, अब यसलाई एकछिन पछि लगाइदिने, जायो भने जाग्छ, जाइदिन भने सस्तै छ अरू। गाइस, अब हाम्रो काम भनेको झाल गाड्ने अनि बान्ने मात्रै हो, अरू सबै तयार भइसकेको छ खाल्टाखुल्टीहरू। तर अब टाइम लाग्दैन, झालहरू तयारी अवस्थामा छ पारिनिर है। अनि यहाँनिर गोडा दुई लिएर राखिया छ। अब एक्लै काम गर्न हल्का धौ भइसक्यो। बुढी छिटो छिटो भ्याउ त लिपेर सँगै काम गरौँ ल, एक्लै धौ भयो क्या, कान्छो भाइले खास सक्दैन।
किन मेरो यहाँ सँग हुनुहुन्छ र काम गर्दै
ए त्यही पनि भ्याइसी आउँछु
बेसी अरू काम छ के रे यहाँ मेरो, यही मात्र होला रे काम काम भन्ने नि, यहाँ घरमा गर्ने नि कति हुन्छ कति हुन्छ, सबै त्यही एउटै काममा टङ्गिलो होला रे।
होला। झन् बुढी आएपछि सहिलो होला भनेर झन् कत्रो सपना देखेको थिएँ मैले, भएन त फेरि भन्ने मात्रै भए होला त्यो,
भने मात्रै भए अब एउटा काम मात्र गरेर हुन्छ र?
सबै काम गर्नु पर्यो।
अनि
त्यही पनि पहिला यो भ्यायो भने फेरि त्यतालाई मिली गरौँला क्या, त्यहाँबाट अरू गरौँला।
झन् झन् छाता लाएर काम गर्नु केही धौ भएको छैन त, न घाम लागेको छ त्यत्तिकै के धौ भएको।
झन् मेरो बुढीले चाँडै भ्याउलिन्, झन् मलाई एक्लै धौ बाहा त्यत्रो उ गर्न, यसो तिमी अगाडि देखियो भने जोस आउँछ कि भनेर बोलाएको त आन्न भन्छु नि।
दुधै भाइ हुनुहुन्छ त घर त के जोस आउनु पऱ्यो। मैले पनि त यता काम गर्नु पऱ्यो, अब काम लगभग भ्याइसक्नु भएको तपाईँहरूले। अब यो गराएपछि अरू पनि काम छ यहाँ, सबैजना अब यति धेरै मान्छे एउटै काममा लाएर पनि त भएन र, सबै काम भ्याउनु पऱ्यो, हेर्नु पऱ्यो। त्यही पनि अब गराउँदै गर्नु, अब काम सक्यो भने म आउँछु। यहाँ काम सक्नु पऱ्यो त पहिला, यो काम सकेर पनि अरू काम छ के। अब मैले
यो लिपेर भ्यास के गर्ने हो र?
लिपेर भ्याएपछि यहाँ काम छ के, म अब काम अहिले देखे होइन, यो लिपेर भ्याएपछि काम देखिहाल्छ।
भनेपछि आन्ने हो।
मैले काम भ्याएँ भने आउँछु के, गराउँदै गर्नु।
ल ल फेरि गराउँदै गर्छु म। अय्या शरीर भन्ने हो भने एकदम जिम गर्ने जस्तो भएको छ।
अब एक्लै भएपछि बाबु पनि हुनुहुन्छ, दुधै भाइ हुनुहुन्छ,
ल ल ल अब धेरै छैन, थोरै। कान्छी छिटो छिटो खाना बनायो, भोक लाग्यो खाया, त्यत्र त्यत्र झाल उचाल्ने हो, चावल उचाल्ने हो। गाइस अहिले चाहिँ हामीले यो झाल लगाउँदैछौँ है। यतापट्टि चाहिँ हामीले लगाइसकेका छौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
यता
यता हामीले पातलो पातलो भएको छ, के भयो कान्छा ढिकुल न यार, यस्तरी लगाउँछन् कि यता फेरि,
हेर्न पछाडि बोडी किन छ।
यता फेरि बोडी रोपेर रहेछ कि कान्छाले। ल अरू अलिक लामा लामा पुरा चाहिँ पहिला है, ठुला ठुला वाला पुरा, अनि सानो सानो वाला गरौँ ल। यो त यस्तरी पातलो हुने भयो, यसरी
भवाको कसम
यसरी गर्नुपर्ने हुन्छ। तर पछि फेरि थप्छौँ है हामीले, हल्का पातलो पातलो हुने भएको छ अहिले नि कान्छा।
यस।
अनि पछि चाहिँ थप्छौँ फेरि, अहिले पछि फेरि यसलाई कसक्क कस्ने है।
हावाको कसम, यो नदीको कसम,
अहिले यो लुज छ पुरानो न, अलि झाले न अयो अयो अलि होसियारले नाचेर गरौँ बाबु, अत्तिने नि हुन्न।
यो हावाको कसम, नदीको कसम, कसम कसम।
झाल पनि झालै छ, सब भरिदिउँ पहिला, अहिले कस्ने बेला ठाउँमा आउँछ। त्यो त सानो भयो कि कान्छा त डुबीको,
के हुन्न?
यसलाई कसिदिउँ है। के अहिले फेरि हाल्न छोइल धोउने हो कि,
हो त्यस्तोहरू
बल्ल कस्यो। अहिले फेरि हाल्न यहाँबाट हाल्न धोन्छ भनेर यस्तो हामीले कुकुलो बनाएको, अलि पातलो पातलो भएको छ।
हावाको कसम,
अब चाहिँ धेरै छैन, पछि पछि त थप्छौँ फेरि है हामीले। अब
हावाको कसम।
सकियो कान्छा, सकियो यार। अब यति पुगेन, अब यति खोजेर गर्नुपर्छ यार।
ए बुढी बुढी
बोडी केही भएको छैन। आया गाइस, अब सकिया छै छैन है, अब छ अलिकति।
आया।
यो निकाल त कान्छा, यता यता खाली भएछ, बाङ्गो भए खाली भएको छ तल हेर त, को त्यो हो त्यो, अलि सिधा गराएको त त्यसलाई न, त्यसरी नतान, काट्दैन बरु हो त्यहीँ कोचाएर त के गराइदियो। अलिकति झाल बच्यो, ए छ छ टन्नै, यता कान्छा यता झाल छ टन्नै छ, यी हेर त, यी छ त लगाउने त छ त, ल्याऊ त गरम
ए कहाँ यो हावाको कसम,
गर्मी अथा गाइस।
यो नदीको कसम।
गाइस काम चाहिँ सकियो झाल गाड्नेको है, तर एउटा काम रह्यो। के काम भन्नुहोस् त? हल्का पातलो पनि भएको छ यिनीमा, पछि थप्न मिलिहाल्यो। अनि उता त्यो छ नि बिचको, त्यो झाल चाहिँ एकदमै गल्या रहेछ, त्यसलाई फेर्नु पर्नेछ। अनि झाल चाहिँ अहिले सिद्धियो, अनि त्यसलाई पछि काटेर फेरि त्यसलाई उताको निकालेर फेरि गाड्नुपर्ने हुन्छ। त्यो दिन एक दिन गर्नुपर्छ फेरि, अझै चाँडै जो छ। झाल साल सिद्धियो। उताको हल्का सानो मसिनो झिरमिरो दाउरा बाल्ने हुन्छ, त्यो हुन्न झालको लागि। अनि त्यही भएर हेर्नु त हल्का पातलो पनि भएको छ यो, अनि यता पनि हल्का पातलो भएको छ। यो चाहिँ ढल्न ला जस्तो ढोकल्याक्क गरेर यता बाटो यताउता भएको छ। यसो राम्रोसँग हेरेँ, ओहो यस्तो तरिकाले त फेरि अब बर्खामा त ढलिहाल्छ, पानी पर्छ, हिलो हुन्छ, अनि त्यो तरकारी फल्ने बेला हल्का भार भयो भने त गइहाल्छ त्यसको उसले होइन। त्यही भएर अब यसलाई एक दिन गर्नु पर्ला। अहिलेको लागि अलि हेर्नु जस्तो भयो, बुढीले लिपेर नि अलि हेर्नु जस्तो गराइछिन् घर। बिहेबाट आयो, कस्तो भयो बिहे?
रमाइलो नै त्यत्तिकै।
हजुरआमा आउनु भएन? किन? के के खायो बिहेमा?
मैले भात, मासु, अचार, रोटी, स्याउ, सुन्तला, बेर।
बेर पनि खाइयो। न झन् मभन्दा म लम्बो मभन्दा नि थियो के र, झन् लोभी त कति खाइयो होला नि, मभन्दा नि लोभी थिएँ नि त खानामा त बाफ्रे।
नारायण होइन ए सबभन्दा यो घरमा
होइन म लम लम गर्ने मात्रै दिन्न फेरि कसैले, म लम लम मात्रै गर्ने हो, दिन्न कोहीले।
सबभन्दा यो घरमा लम लम अलि धेरै उ गर्नु भन्यो भने यी जुन भाइरल मान्छे पो
तर होइन म त्यस्तो गर्छु मात्रै, तर फेरि खान त दिन्न नि कोहीले नि, दिने भए अब अँ भन्ने हो, दिन्न कोहीले पनि। त्यो लम लम गरेर के गर्ने होइन।
बेस्ट, यो बेस्ट थियो
हजुरआमा फेरि किन आउनु भएन? हजुरआमा किन आउनु भएन?
यो जन्ती।
जन्ती जन्ती गएनन् अहिले बेलुका मान्छे छिटो आउँछ र उहाँको काम यही थिएन र आउनुभयो।
हो र सीतालाई जाम जाम लागेन कान्छी आएको?
नकराउनु है जान्छु भन्दा पनि जान्न दिनु।
अब फेरि जान्न दिया अरे, मैले जान्दैन अरे, लास्ट टाइम देख्नुभयो नि गाइस, मैले जान दिइनँ अरे। को को आउनु भएको थियो?
छि
सब आउनु भएको थियो, फुपूहरू। कस्तो नाच्या
म त नाच्द या नै 12 बजे सुत्या।
हिजो नाचे कि नाचेन? ए मान्छे धेरै हुँदा नि। ठिक छ हजुरआमा भोलि आउनुहुन्छ बिहान? ठिक छ ल ओके गाइस, अब चाहिँ नेक्स्ट भिडियोमा भेटौँला हामी। आजको लागि यति नै। आज अलिकति छोटो भयो भिडियो यार है, त्यसको लागि I am so sorry. आज केही काम थियो गाउँतिर, अनि त्यही भएर मकै चाहिँ हाम्रो ठुला ठुला भइसकेको छ है, तपाईँहरू देख्न सक्नुहुन्छ। या यो हो हाम्रो मकै। जुम गरेर देखाउँछु, अलि देखाएन होइन। अब खन्ने हो यार केही दिनपछि, अब लगभग 5 दिनको नभए 6 दिनको त खन्ने हुन्छ 100%। नखन्ने भने जङ्गल पनि आएको छ, तपाईँलाई थाहै छ, पानी आयो ठटाएको होइन, के गर्ने यस्तै छ। मकै खन्ने होला फेरि। ए बुढी, अब त मकै खन्ने भइगयो आएर पुरै नि मकै ठुला भइसकेको छ। कति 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 पात लगाएको, दुई दुई तिन पाते लगाइगएको, 3 पाते लगाइगएको। अब मकै खन्ने होला, दिमाग खराब। यस्तो झ्याउ हुन्छ नि मकै खन्ने बेला नि बुढी, होइन? ल गाइस, सी you tomorrow. ल बाई बाई भन्दै बुढी,
किन?
बाई त भन्दै कमसेकम।
बाई।